सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। र आजको वचनको भागमा तपाईँहरू सबैलाई धेरै स्वागत छ। एकचोटि म तपाईँको वचन बाँडिरहेको थिएँ होइन, अनि त्यो बेलामा ठ्याक्क लाएर मेरो मोबाइल सुइँ बज्यो पुलपिटबाट।
काटिदिइहाल्छ त, काटिदिन्छु।
ए ल।
पुलपिटबाट बज्यो, सबजना ठाडो कान लाएर हेर्न थाले। अनि त्यहाँबाट के भन्ने अब, अनि एकैछिन यसरी मोबाइल लिएर ल्याइहेर्नुहोस्, यो मोबाइल स्विच अफ गरेन भने यसरी डिस्टर्ब गर्छ वचन सुन्ने बेला। त्यसै कारणले तपाईँ सबैले मोबाइल स्विच अफ गर्नुहोस्, म पनि स्विच अफ गर्छु भने त्यस्तो भयो। अनि मैले यो आजको वचनको लागि प्रभुसँग प्रार्थना गर्दै थिएँ। अनि प्रभुले मलाई जुन वचनहरू दिनुभयो त्यो वचनहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु। मैले केही समय अगाडि यो एउटा गवाईको बारेमा पढेको थिएँ होइन। अनि त्यो गवाई कस्तो थियो भन्नु होला भने, एकजना आमाको प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि नै त्यो छोरा धेरै सिकिस्तै बिरामी भएको, बिरामी भइसकेपछि अन्तिम अन्तिममा प्रभुकोमा लिएर आएको रहेछ। ल्याइसकेपछि अनि पास्टरले के भन्नुभएछ भने, प्रभु येशूलाई विश्वास गर्नुहोस्, तपाईँको छोरो चाहिँ निको हुनेछ, यसकारण तपाईँले चाहिँ नि केही पिर गर्नु पर्दैन, तपाईँको छोरालाई प्रभु येशूले निको पार्नुहुनेछ, यसै कारण तपाईँले केही चिन्ता नगर्नुहोस् भनेर उहाँले चाहिँ अब परिपक्व गरेर घोषणा गरिदिनु भयो। गरिसकेपछि अब उनीहरू परिवारले पनि पुरा विश्वास गरे, ठिक छ प्रभु येशूले निको पार्नुहुन्छ भनेर पूर्ण रूपमा प्रभु उनीलाई समर्पण गरे। अब औषधि उपचार सबै गरे। अनि गरिसक्दाखेरि अन्तिममा त्यो आमाको छोरा चाहिँ मऱ्यो हेर्नुहोस्। अनि मरिसकेपछि पास्टरलाई गएर उहाँले झपार्नुभयो विशेष गरी, खोइ त तपाईँले चाहिँ नि प्रभु येशूले मेरो छोरालाई निको पार्छु भने होइन, खोइ त मेरो छोरो त बित्यो नि त, खोइ तपाईँको प्रभुले निको पारेको यहाँ आउँ भनेर पास्टरसँग त्यो आमा झगडा गर्न जानुभयो। भएकै कुरा पास्टर त के भन्नु के भन्नु, चुप लाएर बसे। अनि त्यसै कारणले उहाँले एउटा चाहिँ उदाहरण बाइबलबाट बताउनु भयो, हो आमा तपाईँको छोरालाई किन निको पार्नु भएन परमेश्वरले, त्यो मलाई थाहा छैन, सायद परमेश्वरको इच्छै थियो कि सायद तपाईँको जीवनमा यही कष्टबाट हिँड्नको लागि नै परमेश्वरले यो घटना तपाईँको जीवनमा हुन दिनुभएको हो कि के हो, त्यो परमेश्वर जान्नुहुन्छ। तर एउटा कुरा म पनि धेरै सोध्छु कि उहाँको पुत्र येशूलाई पनि मान्छेले कुट्दै पिट्दै लछार्दै होइन पुरै चाहिँ बेहाल गरेर लिएर हिँडेका थिए, त्यो बेलामा पनि परमेश्वर चुप लाएर बस्नुभयो, केही पनि गर्नु भएन। किन गर्नु भएन? बेला बेला मेरो प्रश्न चाहिँ यो आइरहेको छ, किनभने उहाँका एकलौटे पुत्रलाई मान्छेले कुट्दै पिट्दै कोरा लगाउँदै पुरै चाहिँ शरीरभरि रक्तमय पारेर चाहिँ लतार्दै र घिसार्दै कलवरीसम्म मान्छेले लिएर गएको थिए। त्यो बेलामा पनि परमेश्वर त्यही हुनुहुन्थ्यो, तर किन उहाँले चाहिँ बचाउनु भएन त? आफ्नै एकमात्र पुत्रलाई पनि त्यत्रो बेहाल गरेर मानिसले त्यत्रो अन्य अत्याचार गर्दाखेरि पनि उहाँले किन बचाउनु भएन? तर त्यो बेलामा पनि परमेश्वर त्यही हुनुहुन्थ्यो र तपाईँको छोरा मर्दाखेरि पनि परमेश्वर त्यही हुनुहुन्थ्यो, तर किन चाहिँ परमेश्वरले गर्नु भएन, यही कुरा म छक्क परिरहेको छु भनेर उहाँले बताउनु भएको थियो क्या। त्यसपछि उहाँले के भन्नुभयो भने, किनभने हरेकको जीवनमा परमेश्वरको इच्छा मात्रै पुरा हुन्छ कि। अब कहिलेकाहीँ प्रभु हाम्रो इच्छा पुरा होस् होइन, प्रभुले हाम्रो इच्छा पुरा गरिदिइदिनुहुन्थ्यो भनेर हामी धेरै प्रभुसँग प्रार्थना गर्छौँ। तर क्रुसमा मर्ने बेला पनि येशू ख्रीष्टले चाहिँ नि, हे पिता हुनसक्छ भने यो मृत्यु चाहिँ मैले भोग्न नपरोस्, यो कचौरा मबाट हटाइदिनुहोस् भन्नुभएको थियो नि। तर अन्तिममा प्रभु येशूले के भन्नुभयो भने, तर मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा होस् भनेर प्रभु येशू ख्रीष्टले अन्तिम घडीमा प्राण त्याग गर्नुभन्दा अगाडि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस् भनेर येशू प्रभुले आफ्नो प्राण त्याग गर्नुभयो। हामीले बाइबलमा पढेका छौँ है। अनि यसमा तपाईँको परमेश्वरको इच्छा के थियो भने येशू ख्रीष्ट चाहिँ क्रुसमा मर्नु पर्थ्यो। अब मर्न दिनुभयो आफ्नै छोरालाई, उहाँले मर्न दिनुभयो। मरेर गाडिएर तेस्रो दिनमा उहाँको पुत्र चाहिँ मृत्युलाई जितेर चाहिँ बौरी उठ्नु पर्थ्यो, है। अब परमेश्वरले लौ न नि मेरो छोरा त कुटे पिटे भनेर त्यहाँ यदि रोकेको भए यी सबै घटना त पुरा हुन्थेन नि। त्यसै कारणले परमेश्वरको इच्छा चाहिँ येशू ख्रीष्ट क्रुसमा मर्नु पर्थ्यो र गाडिनु पर्थ्यो र तेस्रो दिनमा चाहिँ बौरी उठ्नु पर्थ्यो। त्यसै कारणले यो इच्छा परमेश्वरको थियो र परमेश्वरको इच्छा नै येशू ख्रीष्टको जीवनमा चाहिँ पुरा भयो। त्यसै कारण तपाईँ हामीले पनि बेला बेला भन्ने गर्छौँ, हे प्रभु मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा होस् भन्छौँ नि। त्यसै कारणले तपाईँ हाम्रो जीवनमा कहिलेकाहीँ हामीले हाम्रो इच्छा पुरा होस् भनेर चाहिँ परमेश्वरसँग हामी प्रार्थना गर्छौँ, तर परमेश्वरको इच्छा नै तपाईँ र मेरो जीवनमा चाहिँ पुरा हुन्छ है।
यसरी बाइबलले तपाईँलाई र मलाई निरन्तर कुराहरू सिकाएको छ। अनि आमाले अस्ति भन्नुभएको थियो, त्यो कुरो मलाई साह्रै नै राम्रो लाग्यो र परमेश्वरलाई धन्यवाद पनि दिएँ। त्यो के भन्नु होला भने परमेश्वरले दर्शन दिनुभयो कि यो घटना हुनुभन्दा अगाडि नै परमेश्वरले मलाई देखाउनु भयो भन्नुभएको थियो नि त है। तपाईँहरू कतिजनाले भन्नुभएको थियो देखाउनु भयो भनेर भन्नुभएको थियो। त्यो तपाईँले भनेको कुरा 100% बाइबलसँग चाहिँ मिल्छ। त्यस्तै गरी कुनै पनि यदि हाम्रो जीवनमा दुःख आउनेवाला छ भने पनि, त्यसको केही घटनाहरू हुनेवाला छ भने त्यसको जानकारी परमेश्वरले हामीलाई पहिल्यै दिनुहुन्छ। र के हाम्रो जीवनमा एकदमै राम्रो खुसियाली, उन्नति, प्रगति आउनेवाला छ भने पनि त्यसको सूचना परमेश्वरले अगाडिबाट नै हामीलाई दिनुभएको हुन्छ है। तर त्यो व्यक्तिहरूलाई परमेश्वरले त्यो सूचना दिनुहुन्छ जो व्यक्ति परमेश्वरसँग घनिष्ठता छ, उहाँसँग सम्बन्ध गाँसेको छ, प्रभुको नजिक छ भने कुनै पनि काम गर्नुभन्दा अगाडि परमेश्वरले तपाईँलाई र मलाई त्यो कुरो चाहिँ प्रकट गराउनुहुन्छ है। अनि यसरी बाइबलले बताएको छ। त्यस्तै गरी तपाईँको उत्पत्ति 18:17 पनि जब सदम र गोमोरालाई परमेश्वरले नाश गर्न भनेर आउनुभयो तब अब्राहम कहाँ परमेश्वर आउनुभएको थियो। हामीले बाइबलमा उत्पत्ति 18:17 पढ्यौँ भने देख्छौँ। त्यहाँ आएर चाहिँ परमेश्वरले के गर्नुभयो भने अब सदम र गोमोराका मानिसहरूले धेरै पाप गरेर त्यो पाप चाहिँ स्वर्गसम्म पुगेको थियो। त्यो व्यक्तिले धेरै त्यहाँको व्यक्तिले अपराध गरेको थिए। त्यस कारणले त्यो व्यक्तिहरूलाई नाश गर्नुभन्दा पहिले चाहिँ अब्राहम कहाँ परमेश्वर आउनुभयो। अनि आएर उहाँले के भन्नुभयो भने अब फेरि अब्राहमको भतिज लुत र उनको परिवार चाहिँ त्यो सदम र गोमोरामा थियो। फेरि अब सदम र गोमोरा पुरै नाश गरेपछि त अब उनको भतिज र उनको परिवार पनि नाश हुने भए। त्यस कारणले त्यो नाश हुनुभन्दा अगाडि चाहिँ परमेश्वर अब्राहम कहाँ आएर चाहिँ भन्नुभयो कि मैले गर्न आँटेको काम मेरो मित्र अब्राहमलाई किन लुकाउँ, होइन, नलुकाउँ, यो कुरो चाहिँ बताउनु पर्यो भनेर चाहिँ सदम र गोमोराको पाप धेरै बढेको छ। त्यसै कारणले चाहिँ सदम र गोमोरा चाहिँ हामी नाश पार्दैछौँ भन्ने कुरो परमेश्वरले अब्राहमलाई बताउनु भयो। र बताएर त्यहाँ धेरै कुराकानी हुँदाखेरि लुत र उनको परिवारलाई बचाउने समय चाहिँ परमेश्वरले दिनुभएको थियो है। अनि त्यसै कारणले तपाईँ र मेरो जीवनमा कुनै पनि उन्नति, प्रगति, दुःख, कष्ट कुनै पनि चिज यदि आउनेवाला छ भने परमेश्वरले पूर्व जानकारी अगाडि नै तपाईँलाई र मलाई चाहिँ जानकारी दिनुहुन्छ है। यो कुरो बाइबलले स्पष्ट बताएको छ। त्यसै कारणले अर्को एउटा तपाईँ यो पद पल्टाउनुहोस्, इजिकेल 24 पद तपाईँले पल्टाउनुहोस्, हामी यहाँबाट हेर्नेछौँ। यो वचन मैले धेरै ठाउँमा अन्त पनि सुनाएको छु। यहाँ लेखिएको छ इजिकेलको पत्नीको मृत्यु भन्ने लेखेको छ। हेर्नुहोस् है, यहाँ कसरी लेख्नुभयो भने इजिकेल परमेश्वरलाई एकदमै साह्रै मनपर्ने व्यक्ति। इजिकेलको जीवनबाट परमेश्वरले ठुला ठुला काम गर्नुभयो। इजिकेलसँग धेरै प्रकारमा परमेश्वर बोल्नुभएको छ है। अनि बोलेको व्यक्तिको श्रीमतीको बारेमा अब हुन त परमेश्वरले तपाईँलाई र मलाई जीवन दिनुभयो, जन्म दिनुभयो र परमेश्वरले नै मार्नुहुन्छ, जन्म दिनुहुन्छ, यो सबै उहाँको हातको कुरो हो। तैपनि म तेरो श्रीमतीलाई चाहिँ लिएर जाँदैछु, तेरो श्रीमानलाई लिएर जाँदैछु भनेर खासै गरी परमेश्वरले सोधिरहनु पर्दैन नि, त्यो त उहाँको अधिकारको कुरो हो होइन। त्यही पनि आफ्नो नजिकको मित्र जस्तै आफ्नो सेवा गर्ने एउटा व्यक्तिलाई पनि परमेश्वरले उनको श्रीमतीको मृत्यु हुनुभन्दा अगाडि नै जानकारी दिनुभएको थियो। यो पद म पढे सुनाउन चाहन्छु। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, एकै प्रहारमा म तँबाट तेरो आँखाको नानीलाई लैजान लागेको छु, तापनि तैँले शोक नगर, नरो र तेरो आँखाबाट केही आँसु नझार, चुपचाप बसेर सुस्केर हाल र मरेको मान्छेको निम्ति शोक नगर, टाउकोमा फेटा र खुट्टामा जुत्ता लगा, तेरो मुख नछोप, मलामीहरूको खानेकुरा नखा। यसैले बिहानै मैले यो कुरा मानिसहरूलाई भने र त्यही बेलुकी मेरो पत्नीको मृत्यु भयो। भोलि बिहान मैले जे आज्ञा पाएको थिएँ त्यसै गरेँ। हेर्नुहोस् है, यो इजिकेलको श्रीमतीले केही पनि भएको थिएन, तर अब उनलाई स्वर्ग लानुभन्दा अगाडि नै इजिकेललाई परमेश्वरले यो जानकारी दिनुभयो कि होइन, तैँले आँखाको नानी जस्तै माया गरेर राखेको श्रीमतीलाई मैले चाहिँ लैजान लागेको छु होइन, दर्शनमा मैले लैजान लागेको छु, यसकारण तँ चाहिँ नरो, शोक नगर, चिन्ता नगर, मलामीको खानेकुराहरू नखा होइन, केही चिन्ता फिक्री नगर्नु भनेर दर्शनमा परमेश्वरले इजिकेललाई बताउनु भयो। अनि ओहो, मैले त कस्तो दर्शन देखेँ मेरो श्रीमतीको बारेमा भनेर उनी अब सायद दर्शनबाट बिउजेर धेरै सोचे होला त्यो दर्शनको बारेमा।
अनि त्यो दर्शनको बारेमा सोच्दै थिए, अरू व्यक्तिलाई पनि बताए उनले फेरि कि परमेश्वरले मलाई यस्तो यस्तो भन्नुभयो, के हो कसो हो, अरू व्यक्तिलाई पनि बताए। तर त्यही बेलुकी उनको पत्नीको मृत्यु भयो। ल हेर्नुहोस्, त्यही बेलुकी उनको पत्नीको मृत्यु भयो। अनि परमेश्वरबाट जे आज्ञा पाएको थिए इजिकेलले चाहिँ त्यही गरे। भनेपछि तपाईँ र म यो वचनलाई विचार गरौँ न, होइन? तपाईँको परमेश्वरले लगेको व्यक्तिहरू जहिले पनि परमेश्वर जहाँ हुनुहुन्छ त्यहीँ गएको हुन्छ है। त्यसै कारणले अब यो इजिकेलले के गरे, अब आँखाको नानीलाई जस्तै माया गरे भनेपछि उनले कति धेरै माया गरेको रहेछन् श्रीमतीलाई, तर आँखाको नानीलाई जस्तै प्रेम गरेको श्रीमतीलाई परमेश्वरले लिएर जानुभयो। तर उनले आँखाबाट आँसु झारेनन्, शोक गरेनन् र कुनै मलामीका खानेकुरा खाएनन् र परमेश्वरबाट जस्तो आज्ञा पाएका थिए त्यस्तै चाहिँ इजिकेलले चाहिँ गरे है। तर तपाईँ र मेरो जीवनमा पनि अचानक कुनै पनि दुःख कष्ट समस्या जे जस्तो आए पनि यदि परमेश्वरको इच्छा जे छ त्यही नै हाम्रो जीवनमा चाहिँ पुरा हुन्छ। अनि त्यसै कारणले तपाईँले र मैले परमेश्वरले भनेको जस्तै शोक गर्नु हुँदैन, रुन हुँदैन र सधैँ परमेश्वरलाई धन्यवाद दिनुपर्छ है। अनि यो कुरोहरू तपाईँले र मैले कहिले पनि बिर्सिन हुँदैन। अनि म तपाईँलाई अर्को बताउन चाहन्छु, यही कुरा पहिलो कोरिन्थी 15:32 पनि यो कुरा लेखिएको छ। अनि पावलले पनि यो कुरालाई के भन्छन् भन्नु होला भने, यदि मरेका मानिसहरू स्वर्ग नजाने भए, मरेको मानिसहरू नबिउतिने भए, अर्को जीवन नहुने भए त के काम? हामी चर्च गएको पनि बेकार भयो, होइन? बाइबल पढेको बेकार भयो। यदि अर्को जीवनै छैन भने त यो धर्म मानेर के कामै लागेन। यहाँ सायद पावलले त्यो भन्न खोजेका छन्। अनि यहाँ के भन्यो भने, मान्छेकै कुरा गर्नु हो भने एफिसीमा जङ्गली जनावरसँग मेरो लडाइँले मलाई के फाइदा भयो र? यदि मुर्दाहरू जीवित नहुने भए त हामी खाउँ पिउँ, किनभने हामी त भोलि मरिहाल्छौँ। भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। होसमा आओ, अब उपरान्त पाप नगर। कतिलाई त परमेश्वरको ज्ञानै छैन, तिमीहरूलाई मैले लज्जित तुल्याउनलाई यो भनेको हुँ भने उनले। हेर्नुहोस् है, त्यसै कारणले यदि मरेको मान्छेहरू जीवित नहुने भए, मैले यत्रो दुःख गरेर प्रभुको प्रचार गरिरहेको छु, विभिन्न समस्या दुःख कष्ट भोगिरहेको छु, के काम? यदि मरेको मान्छेहरूको अर्को जीवन नहुने भए, जीवित नहुने भए, यदि स्वर्गमा जान नपाइने भए, अब यी सबै हामीले गरेको बेकार भयो नि। अनि त्यसै कारण उनले के भन्छन् भने, यदि मरेको मानिसहरू जीवित नहुने भए, यदि अर्को जीवन छैन भने खाउँ पिउँ मजा गरौँ, एक दिन त मरिहालिन्छ, हाम्रो जीवन त्यत्तिकैमा सकिने भयो, होइन? अब केही पनि नहुने भए त अब त्यत्तिकै सकिनु भयो नि। त्यसै कारणले उनले के भन्छन् भने, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ, होसमा आओ, अब उपरान्त चाहिँ पाप नगर भन्नुभयो उहाँले। अनि किनकि कतिलाई त परमेश्वरको ज्ञानै छैन, तिमीहरूलाई मैले लज्जित तुल्याउनलाई यो भनेको हुँ भनेर भने। यसै कारणले स्वर्ग नर्क केही छैन, मरेपछि को स्वर्ग जान्छ र को नर्क गएर आएको छ र बाँचुन्जेल सुख चैन आयस आराम यही संसारमा हामी बस्नुपर्छ, त्यो पो हो त जिन्दगी भनेर यदि कसैले भन्छ भने त्यो व्यक्ति चाहिँ भ्रममा परेको छ। होसमा आओ, अब उपरान्त चाहिँ पाप नगर भनेर उनले चाहिँ बताएका छन्। त्यसै कारणले तपाईँ र मेरो जीवन अनि येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, गाडिनु भयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। येशूसँग चाहिँ अजम्बरी जीवन छ है, येशूसँग अजम्बरी जीवन छ। फेरि येशू ख्रीष्ट चाहिँ मर्नुहुने छैन, होइन? त्यो अजम्बरी जीवन दिनलाई येशू ख्रीष्ट यो संसारमा आउनुभएको। कति मान्छेले विदेशी धर्म माने, आफ्नो बाबुबाजेको धर्म छोडे यहाँ माने त्यहाँ यहाँ माने, विभिन्न मान्छेले झुटा आरोपहरू लगाउँछन् नि, तर त्यो होइन। खास हामीले विश्वास गरेको चाहिँ अजम्बरी जीवन पाउनको लागि हो। किनभने येशू ख्रीष्ट जीवित हुनुहुन्छ, उहाँसँग अजम्बरी जीवन छ, त्यो अजम्बरी जीवन उहाँलाई विश्वास गर्नेहरूलाई दिनेछु भनेर उहाँले चाहिँ प्रतिज्ञा गर्नुभएको छ। त्यसै कारणले येशू ख्रीष्टले भन्नुभयो, मृत्युसम्म आज्ञाकारी हौ। येशू ख्रीष्टका तपाईँको 10 जना चेलाहरू चाहिँ मरे, मान्छेले मारे उनीहरूलाई। यदि मृत्युपछि नै जीवन छैन भने त बेकार मरे तिनीहरू, होइन? के फाइदा भयो र तिनीहरू येशूको पछि लाएर के फाइदा भयो? उनीहरूलाई त्यस्तो विभिन्न तरिकाले गरेर कस्तो गरेर मारे, कोहीलाई क्रुसमा टाँगेर मारे, कोहीलाई चाहिँ विभिन्न तरिकाबाट, कोहीलाई काटेर मारे, विभिन्न तरिकाले मारे नि। यदि स्वर्ग नजाने भए, जीवन नहुने भए त बिचराहरूले बेकारमा जिन्दगी फाले। त्यसै कारणले येशू ख्रीष्टले के भन्नुभयो भने मृत्युसम्म आज्ञाकारी हौ, किनभने स्वर्गको राज्यमा तिमीहरू मेरो टेबलमा बसेर खाने र पिउने छौ भनेर बताउनु भएको छ। म कहिलेकाहीँ त्यो दिनको कल्पना गर्छु, जुन दिन हामी नयाँ सृष्टिमा येशूसँगै एउटै टेबलमा बसेर तपाईँ र म खाने र पिउनेछौँ, त्यो दिन एक दिन आउँछ है। यहाँको बुवा स्वर्ग जानुभयो, बुवा हामी तपाईँ एउटै टेबलमा बसेर येशूसँग यसरी बातचित गर्दै खाने र पिउनेछौँ, त्यो दिन एक दिन चाहिँ आउँछ। हेर्नुहोस्, बाइबलले त्यो कुरा बताएको छ। त्यसै कारणले तपाईँले र मैले सधैँभरि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। प्रभु तपाईँको इच्छा हाम्रो जीवनमा पुरा होस् भनेर जहिले पनि हामीले प्रार्थना गर्नुपर्छ। त्यसै कारण म तपाईँलाई अर्को एउटा वचन देखाउन चाहन्छु। 15:55 र 56 पढ्न चाहन्छु। यहाँ के लेखेको छ भने 55मा, ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रो प्रभु येशू ख्रिस्टद्वारा विजय दिनुहुन्छ। यसकारण मेरो प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। है, कति खुसीको कुरा छ। र तपाईँ र म यस्ता सानोतिनो कुरामा विभिन्न अल्झेर बस्ने होइन, तर वचनले पावलले के भने, मेरा प्रिय सानो भाइ हो, अटल र स्थिर रह, प्रभुको काममा बढ्दै जाओ, किनकि तपाईँले र मैले जति परिश्रम परमेश्वरमा गरेका छौँ त्यो चाहिँ व्यर्थ हुँदैन। त्यो सबैको इनाम परमेश्वरले तपाईँलाई र मलाई चाहिँ दिनुहुन्छ भनेर बाइबलले बताएको छ है। यसकारण तपाईँहरूमा सधैँ स्थिर रहनुपर्छ र हामी सधैँ जागर रहनुपर्छ र परमेश्वरको काममा निरन्तर लागिरहनुपर्छ है। मैले एउटा चर्चमा एउटा बुढाबा सङ्गतिमा छमछम नाचेको थिएँ। अब सङ्गति भइरहेको बेला बुढो चाहिँ एकदमै नाच्यो कि बेस त्यो भजन स्तुति प्रशंसा गरेर धेरै नाचे। अनि किन नाचेको बा भनेर धेरै मान्छेहरूले सोधे। अब उहाँको बुढी बित्नु भएको थियो, न बुढाको खुसी हो कि भन्ने सोचे नि त्यहाँको मान्छेहरूले। छमछम नाचे। अनि फेरि अनि पछि उहाँले के भन्नुभयो भने, हिजो मेरो श्रीमती चाहिँ स्वर्ग गएछ, त्यो खुसियाली म नाचिरहेको छु, किनभनेदेखि मेरो श्रीमती त यो संसारको दुःख कष्ट सबै समस्याबाट पार भएर आज येशूसँग स्वर्गमा हुनुहुन्छ, त्यसै कारण म एकदम खुसी भएर प्रभुलाई धन्यवाद दिएर चाहिँ नाचिरहेको छु भनेर बुढाबा चाहिँ नाच्नु भएर त्यस अब 2 वर्षपछि म पनि उसँग हुनेछु भनेर उहाँले चाहिँ बोल्नुभएको थियो। ठ्याक्कै त्यसको 2 वर्षपछि उहाँ पनि स्वर्ग जानुभयो। त्यसरी परमेश्वरले चाहिँ होइन खुसी र आनन्दित दिनुहुन्छ। त्यसै कारण प्रभुले पनि भन्नुभयो, मेरो प्रिय दाजुभाइ हो, तिमीहरूलाई मान्छेले घृणा हेला गर्दा, नचाहिने नचाहिने कुरा गरेर तिमीहरूलाई विरोध गर्दा, निन्दा गर्दा रमाहरू अत्यन्त खुसी हो। र तपाईँले र मैले सधैँभरि परमेश्वर खुसी हुनुपर्छ, आनन्दित हुनुपर्छ, परमेश्वरले धन्यवाद दिनुपर्छ है। आज त्यही स्वर्गमा जान नपाएर कयौँ मान्छेहरू नरकको भट्टीमा गएर जलेर मरिरहेका छन् होइन। हाम्रो यहाँको बुवा त स्वर्ग जानुभयो, अनन्तसँग येशूसँग उहाँ हुनुहुन्छ, हामी उहाँलाई एक दिन भेट्छौँ, कति खुसीको कुरा छ। त्यसै कारणले तपाईँहरूले पनि कहिल्यै पनि चिन्ता फिक्री केही नगर्नुहोस्, धन्यवाद दिनुहोस्, किनभने परमेश्वर कहाँ सबैजना एक दिन तपाईँहरूमा जानेछौँ। अन्तिममा एउटा साधु सुन्दर सिंहको बारेमा बताउँछु म। जब साधु सुन्दर सिंहको बुवा बित्नु भएको थियो, अनि उहाँ एकदमै राम्रो प्रचारक, संसारमा ठुलो नाम कमाएको व्यक्ति हो। अनि साधु सुन्दर सिंहको बाउ छोराको भेट भएन, उहाँ सुसमाचारमा जानुभएको थियो, बाउ यता इन्डियामा रामपुरमा मर्नुभयो। मरिसकेपछि अनि तपाईँको बुवा चाहिँ बित्नुभयो, तर विश्वास गरिसक्नु भएको थियो। अब यता रामपुरमा बुवा हुनुहुन्थ्यो, साधु सुन्दर सिंह उता टिबेटतिर। त्यसपछि मेरो छोराले त विश्वास गर्यो भनेदेखि म पनि विश्वास गर्छु भनेर उहाँले पनि विश्वास गर्नुभयो। विश्वास गरिसकेपछि अनि बाउ छोराको भेट भएन, बुवा चाहिँ यहाँ बुवाको मृत्यु भयो। अनि त्यसपछि उहाँलाई चिठी गयो। चिठी गइसकेपछि उहाँले यसो गरेर चिठी पढ्नुभयो। अनि चिठी पढिसकेपछि अनि उहाँले मुसुक्क हाँसेर, किनभने मलाई मेरो बुवा बितेकोमा कुनै दुःख छैन, किनभने मृत्युबाट बौरी उठ्ने येशूलाई उहाँले विश्वास गर्नुभएको छ। अनि त्यसकारण शरीरमा म बुवासँग अलग भएको छु, आत्मामा अवश्य एक दिन बुवालाई भेट्नेछु, धन्यवाद परमेश्वरलाई भनेर म एकदम मुसुक्क हाँस्नुभयो। त्यसै कारणले मर्नुभन्दा अगाडि अब साधु सुन्दर त धेरै धनीको जमिनदारको छोरा हो, त्यहाँको राजा समाजको छोरा हो। अनि मेरो छोराको लागि भनेर विश्वास गरिसकेपछि सबै पैसा साधु सुन्दर सिंहको नाममा ब्याङ्कमा राखिदिएको रहेछ। फेरि अन्तिममा त्यो ब्याङ्क चाहिँ डाँकाहरूले उडाइदियो, हेर्नुहोस्, ब्याङ्क चोरी भयो। त्यसपछि फेरि तपाईँको सारा सम्पत्ति चाहिँ चोरी भयो, ब्याङ्क चाहिँ मान्छेले उडाइदियो भने फेरि चिठी गयो। त्यो चिठी पढेर पनि उहाँ मुसुक्क हाँस्नुभयो, किनभने मलाई यो सारा सम्पत्ति चोरी भएको पनि मलाई कुनै दुःख छैन, किनभने सांसारिक सम्पत्तिमाथि मेरो कुनै भरोसा छैन, त्यसकारण मेरो भरोसा त स्वर्गीय सम्पत्तिमाथि हो, किनभने उहाँले मलाई दिनुभएको थियो, उहाँले नै फिर्ता लानुभयो, परमेश्वरलाई धन्यवाद होस् भनेर उहाँले त्यसमा कुनै चिन्ता गर्नु भएन। जब उहाँ बिरामी भएर सुत्नुहुन्थ्यो तब त्यतिखेर मान्छेहरू आएर तपाईँलाई एकदम गाह्रो भइरहेको होला, अस्पताल लैजाउँ न भनेर भन्दाखेरि छैन मलाई गाह्रो भएको। त्यो क्रुसमा येशूले कति कष्ट सहनु भएको थियो होला। र आज यो ज्वरो आएर जब दुःख भइरहेको थियो नि मलाई, म धेरै आनन्दित छु। आहा हा हा, येशूको लागि कष्ट भोग्नु कति आनन्द हुँदो रहेछ भनेर त्यस्तो बिरामी अवस्थामा पनि खुसी भएर परमेश्वरलाई धन्यवाद दिनु। त्यस कारणले तपाईँले र मैले येशूलाई प्रेम गर्नुपर्छ र येशूको वचनहरू पालन गर्नुपर्छ र सधैँभरि प्रभु येशू ख्रीष्टलाई धन्यवाद दिनुपर्छ है। दुःखमा सुखमा हरेक परिस्थितिमा प्रभु येशू ख्रीष्टलाई धन्यवाद, किनभने दुःख यो संसारमा मात्रै हो, यसपछि सुखै सुख छ। हामीले 418 नम्बरमा एउटा भजन गीत गाउँछौँ नि, होइन? त्यसमा के लेखेको छ भने दुःखको अन्त हुन्छ, इनाम पनि आउँछ। सधैँभरि दुःख हाम्रो जीवनमा रहँदैन, एक दिन सधैँको लागि दुःखको अन्त हुन्छ र अनि इनाम पनि हामीलाई आउँछ। अनि दुःखको अन्त भइसकेपछि प्रभुले हाम्रो आँखाका आँसुहरू सबै पुछिदिनुहुन्छ, फेरि मृत्यु हुने छैन, रोग शोक पीडा केही पनि हुने छैन, सधैँभरिको लागि हामी अनन्तसम्म येशू ख्रीष्टसँग रहन्छौँ है। अनि त्यसै कारण तपाईँहरूले केही चिन्ता नगर्नुहोस्, फिक्र नगर्नुहोस्, सधैँ परमेश्वरलाई धन्यवाद दिनुहोस्, खुसी हुनुहोस्, परमेश्वरसँग धेरै चाहिँ प्रार्थना गर्नुहोस्, अझै प्रभुको नजिक हुनुहोस्। किनभने यदि हामी समर्पित भएर लाग्यो भने एक दिन हामीले बुवालाई भेट्न सक्छौँ। तर दुःख एउटा कुरा के छ भने यदि हामी समर्पित भएनौँ, विश्वास यदि हामीले छोड्यौँ भने उहाँ स्वर्ग जानुभयो, हामी नरकतिर जानुपर्ने हुन्छ। एउटै कुराको दुःख के छ, हामी उहाँसँग जानलाई योग्य छौँ कि छैनौँ, होइन? बुवाले पनि अन्तिम घडीसम्म प्रभुलाई प्रेम गर्नुभयो, विश्वास गर्नुभयो, अहिले उहाँ स्वर्गमा हुनुहुन्छ, हामी पनि उहाँलाई हेर्न योग्य छौँ है। यो वचनलाई यहीँ राखौँ।